हेलो साथीहरू, यतापट्टि देखेको बहिनीको नाम चाहिँ सरिता सुब्बा, जो चाहिँ विशाल खरेल भन्ने जुन साम्राज्ञीसँग अहिले इन्गेजमेन्ट भएको छ उहाँको पूर्व पत्नी। उहाँले यो भिडियो मार्फत सबै कुरो क्लियर गर्नुभएको छ है। साथीहरूले भन्दै थिए कतिजनाले डिभोर्स भएको छैन, कतिजनाले भर्खर डिभोर्स भएको, हिजो अस्ति भएको, एक महिना पनि भएको छैन भन्ने खालको कुराहरू गर्नुभएको छ नि। उहाँले यो भिडियो हेर्नुहोस्, त्यहाँ नाम छ है, उहाँको सबै यो भिडियो हेर्नुभयो भने तपाईँहरूलाई क्लियर हुन्छ। अनि मैले भनेको थिएँ नि यहाँ मेन गल्ती मैले देख्दाखेरि चाहिँ अब केटाको छैन भन्ने खोजेको होइन, तर साम्राज्ञीलाई चाहिँ थाहा भई भई डिभोर्सै भएको थिएन रहेछ त्यति बेला है। थाहा भई भई थाइल्यान्डमा म्युजिक भिडियो सुटिङ गर्नु जाँदाखेरि चाहिँ पत्नी छ होइन, बच्चा छ भन्दा पनि थाहा भई भए पनि उनीहरूले वहाँनिर बेड सेयर गरेको कुरा चाहिँ आएर पतिले जब सुनाएपछि चाहिँ उनीहरू एक अर्कासँग चाहिँ अब बस्न सकिँदैन भनेर चाहिँ सेपरेट भएको रहेछ र उहाँहरूको डिभोर्स भएको एक वर्ष भइसकेको रहेछ है। अनि उहाँले यो भिडियो मार्फत सबैलाई सुझाव पनि दिनुभएको छ, तपाईँहरूले कन्टेन्ट क्रिएट गर्नुको लागि चाहिँ मेरो परिवारलाई बिचमा नल्याइदिनु होला, हामी मुभ अन भइसकेको भनेर भनिसक्नु भएको छ। त्यही भएर बच्चालाई हेरेन, कोनी केलाई गरेन भनेर चाहिँ घरिघरि एउटै कुरो ल्याएर चाहिँ हामीलाई विवादमा नल्याइदिनु होला। यदि त्यस्तो केही रहेछ भने म मेरै एकाउन्टबाट आउँछु, म आफै क्लियर गर्छु भन्नुभएको छ। र साथीहरूलाई म पनि भन्न चाहन्छु, मैले अस्तिदेखि भनिरहेको छु कि एकजनाको मात्रैले एक हातले मात्रै ताली बज्दैन क्या, दुइटै हात चाहिन्छ ताली बज्नुको लागि। त्यो केटी जो साम्राज्ञी भन्ने छ हिरोइन, उसले थाहा भई थाहा भई गर्नु भनेको के भन्दाखेरि एउटा महिलालाई अर्को महिलाले गरेको यो चाहिँ प्रहार हो। उसलाई थाहा थियो कि यसको बच्चा छ, मसँग योसँग चाहिँ हिमचिम हुनु हुँदैन, म यो केटासँग चाहिँ एफेयरमा जानु हुँदैन भन्ने थाहा भई भई पनि अर्काको घर बिगार्न आउने को भयो त भन्दाखेरि साम्राज्ञी। त्यही भएर कसैलाई गाली गर्नुभन्दा अगाडि, कसैको परिवारलाई यो गर्नुभन्दा अगाडि अलिकति सोचौँ क्या, केटाको गल्ती छैन भने केटा पनि, केटा मैले भने केटा मान्छेहरू त चान्स पायो भने डान्स गर्नु खोजिहाल्छ, कहाँ खोजिरहेको हुन्छ क्या। अब त्यो कुरा बुझ्नु पर्थ्यो, भन्नु पर्थ्यो तिमी त विवाहित मान्छे हो, तिमी त यस्तो मान्छे किन यस्तो गरेको भनेर ऊ टाढा टाढै भएको थियो भने ऊ जोडिनु जान्थेन नि त, अलिकति धम्काइदिएको हप्काइदिएको थियो भने सकिन्थ्यो। तर भइदियो के भन्दाखेरि ऊ पनि लपक्कै भएर यता आइदियो। अब भएपछि भइरहेको परिवार बिगार्ने मेन छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे नै हुन्छ भनेर भन्ने एकजना इबागिरीले भनेको कुरा यहाँ ठक्कै लागु हुन्छ। यहाँनिर यो बहिनीको घर बिगार्नुमा, त्यो बहिनीको चाहिँ परिवार बिथोल्नुमा मेन भूमिका छ साम्राज्ञीको। केटाको छैन भन्नु खोजेको केटाको त 200-300% छ। उसको बुढी हुँदाहुँदै जे कामले गएको थियो त्यो काम गरेर आउनु पर्थ्यो। तर मैले अघि भनेँ नि, केटा मान्छेहरूलाई यसो अलिकति के मौका पायो कि अब घुसिहाल्ने बानी जसको पनि छ त्यो। तर साम्राज्ञी भनेको त एउटा नेपालको एउटा होइन, फिल्म चलोस् नचलोस् हिरोइन भइसकेको मान्छे हो नि त। उसले के गर्यो भने ए मैले पाएँ अब त्यसको घर बिग्रोस् जेसुकै होस् भन्ने खालको सोचेर चाहिँ उहाँ बहिनीको घर चाहिँ बिगार्नेमा मेन हात त्यसको छ। अब रह्यो कुरा के भने बहिनीले यो भिडियोमा सबै कुरो क्लियर गरेको छ। घरिघरि घरिघरि मेरो परिवारको फोटो देखाएर, मेरो बच्चाको फोटो देखाएर कन्टेन्ट क्रिएट गर्नु नखोज्नु होला होइन। म केही क्लियर गर्नु छ भने म आफै आएर भन्छु, मेरै एकाउन्टबाट आएर बोल्छु म होइन। म मुभ अन भइसकेको, मेरो बच्चा र म मुभ अन भइसकेको, मलाई त्यस्तो दायाँ बायाँ केही पनि छैन भनेर चाहिँ क्लियर गरिसक्नु भएको छ। त्यही भएर साथीहरू घरिघरि क्या ए यस्तो गर्यो यस्तो गर्यो, यो दिएन त्यो दिएन, उहाँ बहिनीले त्यस्तो कुरा केही पनि कुरा गर्नुभएको छैन। भिडियो राम्रैसँग हेर्दा हुन्छ है, उहाँ आफै बोल्नु भएको छ, कसैले बनाएर एआईले बनाएर बोलेको होइन, आफै बोल्नु भएको छ उहाँ। र आजदेखि उता होइन उनीहरूको जेसुकै होस्, म मुभ अन भइसक्यो भन्नु खोजेको, उनीहरू जेसुकै गरोस् I don't care, हाम्रो यस्तो भएकै हो। मेरो बुढाले चाहिँ उहाँ मेरो पूर्व बुढाले भनौँ न डिभोर्स भएको रहेछ, उहाँनिर थाइल्यान्डमा गएर चाहिँ साम्राज्ञीसँग बेड सेयर गरेको कुरा जब आएर सुनायो त्यस पछाडि हामी सेपरेट भएको भनेर भनिसकेको छ। चित्त बुझेन, अब आफ्नो बुढाले अर्कोसँग बेड सेयर गरेपछि कसलाई त्यो यो हुन्छ, त्यस पछाडि चाहिँ सेपरेट भएको रहेछ उहाँहरू। र उहाँ मुभ अन भइसकेको अरे, उहाँले आफै भन्नुभएको छ भिडियोमा, मेरो बच्चा र म आफै मुभ अन भइसकेको हामी, र घरिघरि हाम्रो मेरो फोटो देखाएर बच्चाको फोटो देखाएर चाहिँ यस्तो नगर्नु होला भनेर उहाँले रिक्वेस्ट गर्नुभएको छ। मैले पनि रिक्वेस्ट गर्दैछु साथीहरू, कन्टेन्टको लागि होइन कसैको परिवार ल्याएर जोड्ने, केटाको बारेमा बोल सकियो है, केटालाई भन, केटीलाई साम्राज्ञीलाई भन। बहिनीले भनेको रिक्वेस्ट पनि त्यही हो, मेरो बच्चा र मेरो फोटो देखाएर चाहिँ कन्टेन्टको लागि यो नगरिदिनु होला भनेछ। म पनि यो बहिनीले बोलेको कुरा फेरि भन्नुको लागि म आफै पनि अब यस्तो खालको कुरा मैले बहिनीको फोटो राखेर त खासै मैले भिडियो बनाएको पनि थिएन। त्यही ग्रुपमा आएको जुन एउटा फोटो त्यो त्यही साम्राज्ञी त्यो विशाल अनि त्यो बहिनीको नानीको सबै एकै ठाउँ देखाएको त्यो फोटो राखेर बनाएको थिएँ होइन। वास्तविक कुरो के हो भनेर मलाई त थाहा थिएन, तर जब यो भिडियो हेरेँ एभ्रिथिङ क्लियर भयो साथीहरू। कुरो त्यही हो है, उहाँहरूको डिभोर्स भएको एक वर्ष 1 इयर भयो भनेर बहिनीले भन्नुभएको छ। जब त्यो भिडियो म्युजिक भिडियो सुटिङ गर्नु गएर आइसकेपछि थाहा भइसकेपछि डिभोर्स भएको रहेछ होइन। त्यही भएर घरिघरि घरिघरि नगर्नु भनेछ, म पनि गर्दिनँ, अरू पनि नगर्नु होला। अब यहाँनिर यतापट्टि साम्राज्ञी र उतापट्टि फर्केको उसको हुनेवाला हस्बेन्ड, अनि यतापट्टिको पोस्ट चाहिँ साम्राज्ञीले चाहिँ इङ्ग्लिसबाट एउटा लामो पोस्ट लेखेको रहेछ क्या, के अरे सबैको पास्ट हुन्छ होइन, पास्ट दुईजनाकै थियो, मेरो पनि थियो उसको पनि पास्ट थियो, हामीलाई त्यसमा रिग्रेट छैन, हामी मुभ अन भइसकेको होइन, हामी चाहिँ लिगली रेजिस्टर एज फिएन्सी, हामी चाहिँ के अब गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो भएर त्यो रेजिस्टर लिगली गरेर हामी चाहिँ अब इन्गेजमेन्ट पनि भइसकेको भन्ने खालको कुराहरू लेखेको छ। अनि प्लस त्यसमा चाहिँ के लेखेको छ भने अब अहिले मैले यहाँनिर अलिकति काटेको आएछ, उसले उसकै पोस्ट हो यो होइन। अनि हामीलाई चाहिँ हाम्रो जिन्दगीमा शान्तिसँग बाँच्न देऊ, तिमीहरू हाम्रो फोटो राखेर हामीहरूको बेइज्जत नगरिदेऊ, भ्युज र लाइक्सको लागि मेरो जिन्दगी अथवा हामीहरूको जिन्दगीमा खेलबाड नगर। उसको पनि पास थियो, जो उसको हुने हस्बेन्ड छ उसको पनि पास थियो, मेरो पनि पास थियो, र हामी त्यो पासलाई होइन बिर्सेर चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ। र तपाईँहरू तिमीहरू जो जसले चाहिँ हामीहरूको फोटो राखेर, जो जसले चाहिँ हामीहरूको फोटो राखेर तिमीहरू भ्युज लाइक्सको लागि यो गरिरहेछौ, कृपया त्यो गर्न छोडिदेऊ, हामीलाई हाम्रो जिन्दगीमा होइन राम्रोसँगले खुसी साथ बाँच्न देऊ भनेर एउटा पोस्ट हालेको रहेछ। अनि यसमा चाहिँ म के भन्न चाहन्छु भने अघि पनि मैले एउटा भिडियो बनाएको छ हाम्रो यो पूर्व पत्नी, यो विशाल खरेलको पूर्व पत्नीको बारेमा उहाँले बोल्नुभएको भिडियोको बारेमा मैले बनाएको छ। अब अहिले साम्राज्ञीले पनि यो आएपछि चाहिँ हामीले कसैको जिन्दगीलाई पिसफुली अथवा उयो गर्नु, तपाईँहरूको जिन्दगी हो, तपाईँले जसरी बिताउँदा पनि हुन्छ, तर सामाजिक सञ्जालमा आइसकेपछि चाहिँ मान्छेहरू बोल्छै बोल्छ। सामाजिक सञ्जालमा आइसकेपछि कि सामाजिक सञ्जालमा आउनै भएन, सामाजिक सञ्जाल भनेकै त्यही हो, आइसकेपछि जसले पनि बोल्छै बोल्छ, चाहे त्यो सपोर्ट गरेर बोलोस् चाहे विरोध गरेर बोलोस्, बोल्नु चाहिँ बोल्छै बोल्छ। त्यही भएर त सामाजिक सञ्जाल हो त। सामाजिक सञ्जालमा के हाल्दैन हाल्नु, त्यो यो बिहा के अरे यो इन्गेजमेन्ट गरेको फोटोहरू, यो अरू फोटोहरू नहालेको थियो भने यो आउनै थिएन होला, यो सबै कुरो हुनै थिएन होला। किन हाल्नु त? हालेपछि त मान्छे बोल्छन्, मान्छेले राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्नु त पाउनुपर्छ, बोल्ने अधिकार छ। किन बोलिस् भनेर मेरो फोटो किन राखिस् भन्ने कुरा हुँदैन। आफूले सामाजिक सञ्जालमा फोटो राखेपछि त्यहाँ कमेन्ट्सहरू त आउँछै आउँछ, अनि मलाई यसले कमेन्ट गर्यो भनेर चाहिँ रिसाउनु अथवा गाली गर्नु त भएन नि त। जब तपाईँहरूको यो इन्गेजमेन्टको फोटोहरू आयो, के के को म्युजिक भिडियोको फोटोहरू आयो, त्यस पछाडि मान्छेहरूले कुरा गर्नु थाले, उसको त पूर्व पत्नी रहेछ, उसको त पत्नी थिएछ, बच्चा थिएछ भनेर कुरा त गर्छै गर्छ नि त। एउटा नारीलाई परेको अत्याचारको बारेमा सबैले बोलेको होला सायद। अब विशाल खरेलको पूर्व पत्नीले पनि भनिसकेको छ हामी मुभ अन भइसकेको हो होइन, उहाँले पनि भन्नुभएको छ, उहाँले पनि भन्नुभएको छ, दुईजनाले भनेछ। अब मान्छेहरूले बनाउँदैन भिडियोहरू होइन, अब त तपाईँहरूको जिन्दगी हो, तपाईँहरूले नबोल सपोर्ट नगर भनेपछि बोल्दैन, कोही पनि बोल्दैन होइन, त्यो पो हो त। तर पहिले नै अब फोटो राख्छ अनि मलाई गन्दै गन्दै कमेन्ट किन गरिस् भन्नु त भएन कि फोटै राख्ने भएन। एउटा फेरि कलाकार मान्छे होइन, कलाकार भनेको त गाली र तालीले बनिने हो, कि गाली आउँछ कि ताली आउँछ, दुइटै स्वीकारेर जानुपर्छ। हिरोइन भइसकेपछि पिसफुली बस्नु they, hand they भन्ने कुरै हुँदैन, गाली पनि आउँछ ताली पनि आउँछ। त्यही माथि अब होइन नेपाली दर्शकहरू संसारभरि छ, नेपाली मान्छेहरू संसारभरि छ, कतिलाई चित्त बुझेन, एउटा नारीमाथि नारीले नै गरेको यो दुर्व्यवहारले गर्दा चित्त बुझेन होला, बोल्छ नि त सबैले, बोल्नुपर्छ, म पनि बोल्छु, अरूले पनि बोल्छ होइन। अब नबोल भन्छ, हामी मिलिसकेको हो, हाम्रो मुभ अन भइसकेको, दुईपट्टिबाट आइसकेपछि अब मान्छेहरूले बोल्दैन होला।
फाल्टै कुरा। त्यो पहिले यो कुरा थिएन नि त, कि पहिले नै भन्नु पर्थ्यो तिमीहरूले चाहिँ हामी पहिले मुभ अन भइसकेको, हाम्रो बारेमा नबोल्दै हो केही पनि भनेर पहिले नै हाल्नु पर्थ्यो नि त स्ट्याटस। यस्तो चाहिँ दुईपट्टिबाट यस्तो आएको थियो भने कसैले बोल्ने थिएन। अब झ्याप्प फोटोहरू आउँछ, भिडियोहरू आउँछ, अनि मान्छेहरूले त कतिजनाले सपोर्ट गर्छ, कतिजनाले विरोध गरेर बोल्छै बोल्छ। यो त नियमै हो, प्राकृतिक नियम भन्दा पनि हुन्छ। यो पहिलेदेखि चल्दै आएको हो है। यो चाहिँ हामीलाई पिसफुल, हामीले कसैको जिन्दगीमा घुसेर चाहिँ जबरजस्ती गएर चाहिँ कमेन्ट गरेको होइन। एउटा मान्छे विवाहित मान्छे अर्को एउटा हिरोइनसँग यस्तो यस्तो भयो भनेर समाचार जब मिडियाहरूले फुक्न थालेपछि त मान्छेहरूले त कमेन्ट त गर्छै गर्छ। यो त सामान्य कुरा हो। त्यसरी एकजना नेपालको एकजना हिरोइन जस्तो भएर, हिरोइन जस्तो नि हिरोइन भएर चाहिँ हामी यस्तो उस्तो भनेर लेख्नु जरुरी पनि छैन होइन। बुझ्ने मान्छेले हो नि यो लेख्थेन पनि एउटा कुरा त, तर अब लेखेको चाहिँ ठिकै छ।